नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिनमा यहाँहरूलाई म सन्ध्या प्रधानबाट स्वागत छ। आजको विशेष खबरहरू यस प्रकार छन्। कालेबुङ जिल्ला गोर्खा जनमुक्ति मोर्चाको दलीय कार्यालयमा कर्मी सभा राखिएको थियो। सभामा विभिन्न विभागका प्रभारीहरूलाई नियुक्ति पत्र वितरण, पर्जापट्टा विषय चर्चा गरियो। महकुमा माग समिति, खण्ड माग समितिको क्रियाकलाप अन्यान्य विषयहरूबारे सभा भएको जानकारीमा छ।
विषयहरू के के विषयमा बोल्छन् तपाईँ हामीले ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। अर्थात् अर्को पक्षबाट हेर्दाखेरि विशेष गरी आएको छौँ, प्रायः प्रायः सबै घरबाट केही न केही अलिअलि खाएर आएको हुन्छन्।
मलाई पर्जापट्टाको विषय दिएको छ र पर्जापट्टा चाहिँ एकदमै यो चर्चा भइरहने कुरा हो र पहाडको पर्जापट्टाको जुन समस्या छ त्यो समस्या झन्डै झन्डै गोर्खाल्यान्डको समस्या जतिकै हो पर्जापट्टाको समस्या चाहिँ है। किनभने हामी पर्जापट्टा, जब पर्जापट्टा भनेपछि माटोको मालिकाना, जहाँनिर तपाईँको घर उभिएको छ, जहाँ तपाईँ जन्मिनु भएको छ र जहाँनिर तपाईँ गएर विसर्जन हुनुहुन्छ, तपाईँको शरीर भोलि गएर त्यहाँ विसर्जन हुन्छ, त्यो ठाउँ चाहिँ हाम्रो भएन, त्यो ठाउँमा चाहिँ हाम्रो हकदाबी भएन भने हामी चाहिँ एउटा परदेशी जस्तो है हामी यहाँनिर विलिन भएर जान्छ। त्यसले गर्दा त्यो जमिन, त्यो माटो चाहिँ हाम्रो नाममा हुनुपर्छ अथवा त्यो माटोको मालिकाना चाहिँ हामीसँग हुनुपर्छ। हामी हकदाबी गर्न सकौँ। जुन माटोमा तपाईँको घर उभिएको छ, जुन माटोमा तपाईँ उभिनु भएको छ, जुन माटोमा तपाईँ जन्मिनु भएको छ, भोलि तपाईँ गएर विसर्जन हुन्छ। हाम्रो पूर्वजहरू त्यहाँ विसर्जन भएका छन् है। त्यो माटोमा हाम्रो आमा बाउ, हाम्रो शाखा सन्तान पुर्खाहरू है त्यहाँनिर विलिन भएर त्यही माटो भएर बसेको छ। तर त्यो माटो चाहिँ आजसम्म हाम्रो छ कि छैन भन्ने कुरा चाहिँ एकदमै खुट्याउनु पर्ने, यो त एकदमै जेन्युन विषय हो। कहिलेकाहीँ हामी माथिल्लो माथिल्लो तहको है कुराहरू गरेर होइन अरू फाल्टु मुद्दाहरूलाई लिएर हामी अगाडि बढिरहेका हुन्छौँ, तर यथार्थमा हामी उभिएको ठाउँ चाहिँ हाम्रो हो कि होइन, सरकारले मानिलिन्छ कि लिँदैन, कागजमा छ कि छैन भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा 35 नम्बर समष्टिको आज कालेबुङ नगरपालिकाको 15 नम्बर वार्ड थापा गाउँमा सांगठनिक सभा सम्पन्न गरिएको छ। सभामा केन्द्रीय समिति सदस्य रुदेन सादा लेप्चा अनि जिल्ला समिति प्रवक्ता भुवन पी खनाल, 35 नम्बर समष्टि अध्यक्ष शेखर म्याकडोनल्ड, सांगठनिक सचिव सुमन छेत्री, युवा मोर्चा समष्टि अध्यक्ष डानियल काबु लेप्चा लगायत वार्ड पार्षदहरूको उपस्थिति त्यहाँ रहेको थियो। सभा राख्नुको औचित्यबारे बताउँदै समष्टि युवा अध्यक्ष डानियल काबु लेप्चाको भनाइमा नयाँ युवा अनि नारीहरू विनय खेमामा संलग्न भएकोमा नेतृत्ववर्गहरूसँग उनीहरूलाई परिचय गराउन भनी यस सभा राखिएको भनी जानकारी दिएको छ।
पुष्पमा म मेरो अभिवादन साथसाथै मेरो सम्बोधनका शब्दहरू राख्न चाहन्छु।
आजको कार्यक्रम चाहिँ 15 र 16 मात्र होइन, सम्पूर्ण इस्टम्यान रोड क्षेत्रलाई लिएर हामीले एउटा यो कार्यक्रम गरेको हो।
धेरैपल्ट यहाँका बहिनीहरू, धेरैपल्ट यहाँका भाइहरू मेरो घरमा आएको थियो अनि म बिमार हुनुभन्दा अगाडि अनि बिमार भइसकेर पछाडि पनि धेरैपल्ट तपाईँहरूसँग मैले इन्टरेक्ट गरेको छु, तपाईँहरूका गाउँका विशेष लिडर्सहरूसँग कि यस ठाउँमा एउटा सभा गरिने अनि यस ठाउँमा म आउनुपर्ने उहाँहरूको रिक्वेस्ट थियो र म आएँ।
यो कार्यक्रम गर्नुको विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरिदेखि अहिले हामीसँग धेरै भाइहरू अनि धेरै नारी मोर्चा दिदीबहिनीहरू हामीसँग प्रशस्त जोडिराखेको छ। हामीसँग यति बिघ्न जोडिँदैछ जसको कारणले गर्दाखेरि हामीले आज धेरैलाई परिचय पनि दिनुपर्ने थियो। हामीसँग जोडिँदैछ भनेर हामीले काहीँ न काहीँ हाम्रो समष्टिको लिडर्सहरूलाई अनि हाम्रो केन्द्रीय समितिका लिडर्सहरूलाई पनि हामीले यो इन्फर्मेसन हामीले एउटा दिनुपर्ने थियो।
म यसरी मानिसहरूको अगाडि घरिघरि गएर स्पिचहरू गरी बस्नु रुचाउने नेतृत्वमा आउँदिनँ, किनकि मेरो क्षेत्र अनि मेरो पोलिटिक्समा आएको विषयहरू पनि अलग्ग छ।
अनि जसलाई चाहिँ आज हामीले यो मिटिङ मार्फत नै हामीले यो जनाउन चाहेको यो खास प्रोग्राम। अनि विशेष गरी आजको यस विशेष प्रोग्राममा हामीले युवाहरूलाई लिएर हामीले विशेष गरी हामीले यो प्रोग्राम हामीले तय गऱ्यौँ।
मलाई कसैले तानेर यस राजनीतिज्ञ बनाएको हो, मलाई जिम्मेदार माथिबाट थोपिएको जिम्मेदार प्रदान गरिएपछि म यस पोलिटिक्सभित्र जुन अर्गनाइजेसनभित्र म उभिएको छु र तपाईँहरूसँग सम्पर्क र तपाईँहरूसँग वाद विवाद र इन्टरेक्ट गर्ने क्रमहरूमा म वास्तवमा आजको दिनहरूमा छु।
अनि यसमा विशेष 15 अनि 16 नम्बर वार्डका धेरै युवा भाइ अनि हाम्रो नारी दिदीबहिनीहरूको ठुलो योगदान छ। उहाँहरूले धेरै खट्नु भएको छ, जसको कारणले हामीले यो प्रोग्रामलाई हामीले सफल पनि हामीले पाएका छौँ। र हामी विशेष गरी अबदेखि उपरान्त चाहिँ हाम्रो युवाहरू
तथापि तपाईँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, हामीलाई राखेका हाम्रो जीवनमा भोगेका अनुभवका कुराहरूलाई सेयर गर्दा अनि हाम्रा विचारधाराहरू राख्दा तपाईँले त्यसलाई हाम्रो भिजन भनिकन तपाईँले स्वीकार्नु भएको छ, हामीमाथि रेस्पेक्ट गर्नुभएको छ अनि त्यो कुरालाई रेस्पेक्ट गर्नुभएको छ, जसोसले हामीलाई यस्तो ऊर्जा मिलेको छ।
चाहिँ केवल युज मात्र हुने होइन, तर अबदेखि उता चाहिँ हाम्रो युवाहरू चाहिँ एउटा यस्तो खालको युवाहरू हुनेछ जसले चाहिँ अहिलेको समयअनुसार काम गर्नेछ। अहिलेको समयअनुसार उनीहरू एउटा असल दिमागले एउटा राम्रो कुराहरू लिएर उनीहरू अगाडि बढ्नेछ।
सायद हामीले समाजको निम्ति केही गरिदिनुपर्छ, सायद समाजको निम्ति केही बोलिदिनुपर्छ, सायद हाम्रो जातिको निम्ति सचेत भएर केही सम्झिदिनुपर्छ भन्ने जिम्मेदारले पक्का हामीलाई बोध गराएको छ।
अनि म बारम्बार भन्दैछु, युवाहरू, अबको युवाहरू हाम्रो युवा भाइहरू जेन्टल युवा भाइहरू छ जसले एकदम राम्रोसँग काम गर्नेछ। हिजो जस्तो कि होइन कि कसैलाई गएर कुट्नु, कसैलाई गएर पिट्नु, कसैलाई गएर के गर्नु, धम्काउनु त्यो होइन।
र यसै प्रसङ्गहरूमा बोल्दाखेरि जति समयहरूमा म कोभिडले बिमारी भएको थिएँ त्यस समयमा यहाँका भाइहरूले पनि बहिनीहरूले पनि मेरो सुस्वास्थ्यको निम्ति धेरै कामनाहरू गरिकन प्रेयरहरू गर्नुभयो, पूजा अर्चना गर्नुभयो अनि तपाईँहरूले मेसेजहरूद्वारा मेरो स्वास्थ्यको शुभकामनाहरू राख्नुभयो।
तर अब हाम्रो युवाहरू चाहिँ एउटा जेन्टल युवाहरू भएर अगाडि बढ्दैछ भन्ने कुरो जनाउनु एउटा सबभन्दा ठुलो कुरो थियो। अनि यही आधारमा नै आज युवा भाइहरू चाहिँ हामीसँग 15 अनि 16 नम्बर वार्डबाट अनि इस्टमेन रोड भेगबाट हामीसँग प्रशस्तै जोडिराखेको छ। सबैले हाम्रो नयाँ सोच अनि नयाँ विचारलाई मन पराए बापत उनीहरू हामीसँग यसरी जोडिराखेको छ र यसै कारण नै हामीले युवाहरूलाई पनि यो म्यासेज दिनु थियो अनि नारीहरूलाई पनि हामीले त्यो उहाँहरूलाई पनि एउटा जानकारी दिन थियो।
यो मौकामा म तपाईँहरूलाई धन्यवाद जाहेर गर्न चाहन्छु। अनि यससम्म म स्वस्थ भएँ, तपाईँहरूसँग मिल्न पाएँ, भेट्न पाएँ र आउँदो दसैँको अग्रिम रूपमा म तपाईँहरूलाई शुभकामना शुभेच्छा पनि दिन्छु। एउटा विचारधारा के रुदेलले चाहिँ तपाईँहरूको समक्षमा आउँदा यसले के भन्छ होला, यो नौलो मान्छेले होला के बोल्नुहुन्छ।
अबको तपाईँको घरको दाजु, तपाईँको घरको भाइ, तपाईँको घरको बाबाहरूलाई हामी एउटा युज मात्र गर्दैनौँ, हामी झन्डा बोकाएर उनीहरूलाई कुदाइ हिँड्दैनौँ भनेर पनि उहाँहरूलाई पनि जनाउनु थियो, जसको कारणले गर्दाखेरि आज हामीले यो प्रोग्राम अर्गनाइज गरेको।
ममा बिल्कुल नौलो कुराहरू होइन। म बिजनेस ब्याकग्राउन्डबाट आएको कारणले गर्दा म जीवनको प्रफिट एन्ड लसलाई बेसी नापतौल गर्छु।
अनि त्यति मात्र होइन, तर अब हामी चाहिँ डेभलपको तर्फ हामी लागिसकेका छौँ। गोर्खा जनमुक्ति मोर्चा चाहिँ अब डेभलपको तर्फ लागिसकेको छ भनेदेखि हाम्रो क्षेत्रहरू, हाम्रो इस्टमेन रोड एरिया, इभन हाम्रो छिनाडाँडादेखि लिएर पर प्यारामाउन्ट स्कुलसम्मै अहिले जिटिएले त्यस्तो डेभलप गर्नु नसकेको कारण पनि हामी यो डेभलपहरूको लागि पनि हामी गर्नु सक्छौँ भन्ने प्रमाण दिनुलाई, डेभलप गर्नु सक्छौँ भन्ने एउटा सन्देश दिनुलाई पनि हामीले यो काम, हामीले यो मिटिङ गरेको हो।
जीवनका प्रफिट एन्ड लसलाई हामीले के पायौँ, के गुमायौँ भन्ने कुराहरूको नापतौल म बेसी गर्ने गर्छु। त्यसुसले तपाईँहरूले कि बाटो सकिहाल्नुहोस् कि बाँड्ने चिजमा अलिक पछाडि बाँडिदिनु भयो भने सायद अलिक डिस्टर्ब हुँदैन होला। तपाईँहरूले दिइहाल्नुहोस् ल, अलिकति हल्ला हुने रहेछ। कि तपाईँहरूले लास्टमा गरिदिनुहोस् ल।
र यसै कारण यो मिटिङ हाम्रो सक्सेस भएको छ र यो मिटिङ राम्रो भएको छ र धेरैले हामीलाई सपोर्ट गरिराखेको छ र आउँदो दिनहरूमा अझै धेरैजना हामीसँग जोडिनलाई तयार छ र हामी अझै राम्रो काम गर्दै जानेछौँ, डेभलप गर्दै जानेछौँ।
कम्ती पढेको मान्छे त्यो अलिक डिस्टर्ब भयो भने नि म राम्रो इक्जाम गर्ने थिएँ आमा, यो दिन मलाई डिस्टर्ब भयो यो म्याथमेटिक्समा फेल भयो भने एउटा नियम हुन्छ
हामी हाम्रो सेन्टिमेन्टको भावनालाई हामी हटाएर अब हामी डेभलपमेन्ट, नयाँ सोच अनि नयाँ विचार, गोर्खा जनमुक्ति मोर्चाले बढाएको कदमलाई हामी सहयोग गर्दै हिँड्नेछौँ भनेर पनि आज यो हाम्रो जमात यहाँनिर खडा भएको हो र धन्यवाद।
र तपाईँहरूको समक्षमा मैले भन्दै थिएँ प्रफिट एन्ड लसका कुराहरू म 86 यता दुईवटा आन्दोलनहरू बडा भयावह आन्दोलनहरू भए अनि त्यस ठाउँमा हाम्रा धेरै मानिसहरू मारिए, गाडिए अनि हाम्रो एकाअर्काको दुश्मनीहरू भयो। धेरै यहाँभित्र भएका धेरै त्यस्तो।
कालेबुङ नगरपालिकाको 20 नम्बर वार्ड पार्षद सोनाम पाल्देन भुटियाको पहलमा लिच्ची ग्राउन्डमा 17 अक्टोबरको दिन सार्वजनिक शौचालयको उद्घाटन गरियो। स्वच्छ भारत अभियान अन्तर्गत सुडा अनि एमइडी विभागबाट लिच्ची ग्राउन्डमा गाउँवासीहरूको निम्ति पूर्ण ढाँचामा पार्क विगत दिनमा उद्घाटन भइसकेको थियो भने उक्त परिसरमा शौचालय हुनुपर्ने गाउँवासीहरूको फेरि अर्जी नगरपालिकामा आएकोमा त्यहाँ शौचालय निर्माण गरी विधिवत रूपमा आज नगर अध्यक्ष रवि प्रधानबाट उद्घाटन गरियो। यस उद्घाटन कार्यमा वार्ड पार्षद, बोर्ड अफ काउन्सिलरहरू लगायत गाउँवासीहरूको उपस्थिति त्यहाँ रहेको थियो।
विशेष गरी यो लिची ग्राउन्ड परिसरमा जुन प्रकारको एउटा ग्राउन्ड त्यसै पनि खुल्ला थियो र यसमा कुनै फेन्सिङहरू पनि भएको थिएन र हाम्रो वार्ड काउन्सिलर कन्सर्निङ काउन्सिलर जो सोनाम पाल्देन सर हुनुहुन्छ उहाँले यो कुराको निम्ति हामीसँग बोर्डमा कुरा राखेपछि हामीले यसको निम्ति एउटा ग्रिन सिटी मिसन अन्तर्गत एउटा स्किममा पार्क एन्ड गार्डन्सको एउटा फेन्सिङहरू हाल्ने हामीले एउटा परियोजना तयार पारेको थियौँ। र पहिलो चरणमा जुन प्रकारले यहाँनिर फेन्सिङ र यसलाई ग्राउन्डलाई जोगाउने एउटा यो परिधिलाई बाँध्ने एउटा फेन्सिङ गर्ने काम भयो भनेपछि यो जुन प्रकार तपाईँहरूले देख्नु नै हुँदैछ छेउमा एउटा ग्रिन सिटी मिसन अन्तर्गत एउटा सानो एउटा पार्क पनि बनाएको छ जहाँ नानीहरू आएर खेल्ने गर्छ है। र हामी यहाँनिर यो पार्कको उद्घाटन गर्नु आउँदाखेरि गाउँले समाजले पनि भनिरहनु भएको थियो, यहाँको गाउँको समाज हुनुहुन्छ र समाज पक्षले यो ग्राउन्ड पनि बनिहालेको छ, फेन्सिङ भयो, सानो एउटा पार्क भए पनि भएको छ, तर यहाँनिर एउटा टोइलेट भन्ने कुरा चाहिँ छैन र यसमा एउटा यो ग्राउन्डमा अलिअलि गेम्सहरू पनि गर्ने गरिन्छ र छेउमा पनि एउटा कम्युनिटी हल पनि छ, तर यहाँनिर समाज घर पनि छ, तर यहाँनिर लागेको चाहिँ व्यवस्था हुन सके राम्रो हुन्छ भन्ने जुन चाहिँ उहाँले एउटा कुरा राख्नुभएको थियो त्यो अनुरूप सोनाम पाल्देन सरले जुन प्रकारको हाम्रो बोर्डमा पनि यो कुरा उठान गरेपछि हामीले तत्कालै यो कुराको निम्ति पनि हामीले त्यति बेला पनि भनेको थियौँ, हामी प्रयास गर्छौँ एउटा यहाँनिर एउटा जग्गा रहेछ र हामी एउटा कम्युनिटी टोइलेट अर्थात् यहाँनिर जुन चाहिँ एउटा शौचालयको व्यवस्था गर्नुपर्ने हामी पक्का नै हामी यसको निम्ति अग्रसर हुन्छ भनेर जुन कुरा राखेको थियो, त्यो बाचाबन्धनलाई सोनाम सरले बोर्डमा राखेपछि हामीले सरकार समक्ष पठाएर स्वच्छ भारत मिसन अन्तर्गत हामीले कम्युनिटी टोयलेटहरू जुन प्रकारको पहिलादेखि देख्दै आउनु भएको थियो, तपाईँहरूले हाम्रो सहरमा धेरैवटा जग्गामा पब्लिक टोयलेट, कम्युनिटी टोयलेटहरू थिए, तर त्यो हराउँदै हराउँदै भत्केर गइसकेको थियो र त्यसलाई रिपेयर भन्ने कुरा पनि भएको थिएन। भनेदेखि हाम्रो बोर्ड आएपछि चाहिँ हामीले पुरानो चिजलाई फेरि पनि दोहोऱ्याउनुपर्छ, किनभने यो त निड हो, मान्छेलाई चाहिने चिजहरू हो भन्दाखेरि यो कुरामाथि हामी पहल गर्दाखेरि स्वच्छ भारत मिसन अन्तर्गत सुडा डिपार्टमेन्टबाट हामीले 44वटा त्यो कम्युनिटी टोयलेट बनाउने अथवा पब्लिक टोयलेट बनाउने एउटा स्वीकृति पाए अनुरूप 20 नम्बर वार्डमा पनि यो आज यहाँनिर एउटा मौका पाएर यहाँनिर बनिन सक्षम भएको छ र यसको श्रेय सम्पूर्ण रूपले हाम्रो सोनाम पाल्देन सर अनि गाउँले जुन चाहिँ समाज छ उहाँहरूको तत्परतामा यो भएको छ र सम्पूर्णलाई म यो बधाई दिन चाहन्छु। हामीले बनायौँ तर यसको जगेरा गर्ने, यसको सुरक्षा चाहिँ यो गाउँवासीको हुन्छ र यो समाजको यो प्रपर्टी हो। त्यसले गर्दाखेरि समाजले चाहिँ यो कुरालाई एकदम निगरानी राखिदिने म उहाँलाई हाम्रो बोर्डको तर्फबाट सम्पूर्णलाई नै निवेदन गर्न चाहन्छु। Thank you.
टोयलेटको उद्घाटन गर्नुमा आइरहेछौँ। अन्तखेरि मलाई त धेरै खुसी लागिरहेको छ कि एकपल्ट फेरि यहाँ लिची ग्राउन्डमा अर्को एउटा प्रोजेक्टको काम पनि सफल भयो। अब आजदेखि नै यहाँ लिची ग्राउन्डमा जतिजना पनि आएर खेलकुद गर्नु आउँछ, विश्राम गर्नु आउँछ, मर्निङ वक इभिनिङ वकमा आएर यहाँ पार्कमा बसेर समय बिताएर त्यो गर्नुहुन्छ। उहाँहरूको सुविधाको लागि यहाँ एउटा शौचालय पनि बनाएको छ, एउटा कम्युनिटी टोयलेट बनायो। अन्तखेरि अब यहाँ लिची ग्राउन्डमा यो सँगसँगै तपाईँको अगाडि ग्राउन्डको उतापट्टि एउटा ट्रान्सफर्मर पनि लगाउने एउटा सक्षम भएको छौँ। त्यसमा मलाई धेरै खुसी लागेको छ, किनभने लिची ग्राउन्ड एरियामा चाहिँ तपाईँको एकदम हेभी लोड भएर गएको थियो। त्यसले गर्दाखेरि त्यो लोडलाई चाहिँ ब्रेक गर्नुको लागि चाहिँ अन्त तपाईँको पावर डिपार्टमेन्टसँग पहल गरेर यताउता गरेर चाहिँ एउटा ट्रान्सफर्मर पनि लगाइदिएको छु, जसले गर्दाखेरि चाहिँ हामीले यहाँबाट धेरै लाभ उठाउन सक्छ। लिची ग्राउन्डमा जतिजना मान्छेले घरहरू बनाउनुहुन्छ उहाँहरूको लागि पनि घरमा नयाँ घरमा लाइन तान्नुको लागि पनि अब माथि घोडास्थलबाट लाइन तान्ने दरकार छैन, 8 माइलबाट लाइन तान्ने दरकार छैन। त्यो एकदम महँगो परेर जान्छ, किनभने पावर डिपार्टमेन्टबाट 150 फिट कि 150 मिटर्सको मात्रै तार दिन्छ, बाँकी त सबै क्लाइन्ट आफैले तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो एउटा सुविधा भयो। प्लस भोलिको दिनमा अगर गभर्मेन्टको तर्फबाट हाम्रो भाग्यले हामीलाई एउटा एडिसनल फन्ड पायो भने चाहिँ यो लिची ग्राउन्डको यो ग्राउन्डमा चाहिँ अलिकति लाइटिङहरू गर्नु पऱ्यो भए पनि हामीलाई त्यो यही ट्रान्सफर्मर थ्रुबाट हामीले लाइन तान्ने हामीलाई एउटा सुविधा पनि हुन्छ। अन्त यहाँ लोड सेडिङहरू भएर लाइनहरू कट भएर बत्तीहरू जाँदाखेरि अहिलेसम्म चाहिँ लिची ग्राउन्डको मान्छेहरू चाहिँ तपाईँको तल 8 माइलमा गएर त्यहाँ बनाएर आउनुपर्ने यस्तो दुःख थियो। अब यो ट्रान्सफर्मर यहाँ म्यानेजरसँगै मेरो बात भएको थियो अस्तिको हप्तामा, त उहाँले मलाई भन्नुभएको छ कि यो दसैँ तिहारभित्र चाहिँ यो ट्रान्सफर्मरको लाइन पनि चालु हुन्छ भनेर, जुन चाहिँ एकदम राम्रो कुरा हो। त्यसो गरेर लिची ग्राउन्डमा मैले मेरो वार्डमा यसरी काम गर्नु पाउँदा मलाई धेरै खुसी लाग्छ। लिची ग्राउन्ड एरियाको लिची ग्राउन्ड समाजकोहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले सहयोग गर्नुभएको छ हामीलाई यो काम सफल गर्नुको लागि। हुन त यो उहाँहरूकै लागि हो, तैपनि कामहरू गर्दा धेरै विघ्न बाधाहरू आउँछ, त्यस्तो केही भएन। त्यसको लागि हामी म्युनिसिपालिटी तर्फबाट समाजलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि आखिरमा के भन्नु चाहन्छु भन्दाखेरि हेर्नुहोस्, हामीले जति जे जति बनाए, गभर्मेन्टले जे जति सुविधाहरू दियो भए पनि त्यो दिइसकेको बादमा चाहिँ after that maintenance, taking care होइन, रेखदेख गर्ने त्योहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसो गर्ने छ भने चाहिँ त्यहाँदेखि तपाईँको एउटा लास्टिङ भन्ने कुराहरू आउँछ। सो यो रेखदेखको लागि चाहिँ यो लिची ग्राउन्ड भयो, यो पार्क भयो र अब आजको दिनदेखि यो टोयलेटहरू पनि हामीले चाहिँ यहाँ लिची ग्राउन्ड समाजलाई नै सुम्पिएको छौँ। अब यो टोयलेटको पनि साफ सुग्घरहरू, यहाँको पानीको व्यवस्थाहरू, यहाँ मान्छेले टोयलेट कस्तो पाराले युज गर्छ, यसलाई चाहिँ मिसयुज गर्नु चाहिँ भएन, राम्रो साथमा राम्रो युटिलाइजेसन गरेर यसलाई लामो समयसम्म तान्ने हामीले लिची ग्राउन्डलाई यो जिम्मा चाहिँ सौँप्छौँ। त्यस कारणले आशा गर्छु कि लिची ग्राउन्ड समाजले पनि एकदमै अहिले पनि यो पार्क पनि लिची ग्राउन्ड समाजले धेरै याद गरेर अहिलेसम्म राम्रो भइरहेको छ र यो टोयलेटको पनि उहाँहरूले देखरेख राम्रो गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। Thank you.
म यो लिची ग्राउन्ड कल्याण समाजको अध्यक्ष, मेरो नाम मोहन कुमार लाबर हो र आज हाम्रो एउटा खुसीको दिन छ। के भनेदेखि हाम्रो यो एरियामा हाम्रो समाजभित्र एउटा यो हामी म्युनिसिपालिटीको योगदानमा चाहिँ म्युनिसिपालिटीको तत्त्वावधानमा हामीले एउटा कम्युनिटी टोइलेट पाएको छौँ हामीले र हामी म्युनिसिपालिटी डिपार्टमेन्टसँग एकदमै कृतज्ञता छौँ। उहाँहरूको मिस्टर रवि सरको तत्त्वावधानमा चाहिँ यहाँ हाम्रो धेरै कार्यहरू भयो यो ग्राउन्डमा र अहिले यो कम्युनिटी टोयलेट पनि आयो। कम्युनिटी टोयलेट भेरी इम्पोर्टेन्ट, यो हाम्रो एउटा जनताले पाउनुपर्ने सहुलियत हो। किनभने अब टोयलेटको व्यवस्था छैन भनेदेखि चाहिँ कुरा के आउँछ भने ओपन डेफेकेसनको कुरा आउँछ हो। र स्वच्छ भारत अभियानको तत्वाधानमा यो भएको छ र यसको लागि हामी एकदमै खुसी छौँ। यस्तो बोर्ड कति आयो कति आयो म्युनिसिपालिटीमा, तर अहिले उहाँको जो प्रेजेन्ट बोर्ड हुनुहुन्छ उहाँहरूले यो सोचेर यो गरिदिनु भएको छ। यसको लागि हामी समस्त गाउँको वासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अब उहाँहरूले यति राम्रो चिज बनाएर दिनुभएको छ, यसको हामी रखरखाव सही ढङ्गले यसको प्रयोग गर्ने चाहिँ हामी समाजले जिम्मा लिन्छौँ।
विशेष गरी यो लिची ग्राउन्ड परिसरमा जुन प्रकारको एउटा ग्राउन्ड त्यसै पनि खुल्ला थियो र यसमा कुनै प्रकारको फेन्सिङहरू पनि भएको थिएन र हाम्रो वार्ड काउन्सिलर कन्सर्न काउन्सिलर जो सोनाम पाल्देन सर हुनुहुन्छ उहाँले यो कुराको निम्ति हामीसँग बोर्डमा कुरा राखेपछि हामीले यसको निम्ति एउटा ग्रिन सिटी मिसन अन्तर्गत एउटा स्किममा पार्क एन्ड गार्डन्सको एउटा फेन्सिङहरू हाल्ने हामीले एउटा परियोजना तयार पारेको थियौँ। र पहिलो चरणमा जुन प्रकारले यहाँनिर फेन्सिङ र यसलाई ग्राउन्डलाई जोगाउने एउटा यो परिधिलाई बाँध्ने एउटा फेन्सिङ गर्ने काम भयो भनेपछि यो जुन प्रकार तपाईँहरूले देख्नु नै हुँदैछ छेउमा एउटा ग्रिन सिटी मिसन अन्तर्गत एउटा सानो एउटा पार्क पनि बनाएको छ जहाँ नानीहरू आएर खेल्ने गर्छ है। र हामी यहाँनिर यो पार्कको उद्घाटन गर्नु आउँदाखेरि गाउँले समाजले पनि भनिरहनु भएको थियो, यहाँको गाउँको समाज हुनुहुन्छ र समाज पक्षले यो ग्राउन्ड पनि बनिहालेको छ, फेन्सिङ भयो, सानो एउटा पार्क भए पनि भएको छ, तर यहाँनिर एउटा टोइलेट भन्ने कुरा चाहिँ छैन र यसमा एउटा यो ग्राउन्डमा अलिअलि गेम्सहरू पनि गर्ने गरिन्छ र छेउमा पनि एउटा कम्युनिटी हल पनि छ, तर यहाँनिर समाजघर पनि छ। तर यहाँनिर आएर बिहान वक गर्ने या त आएर नानीहरू खेल्ने जग्गामा एउटा शौचालयको चाहिँ व्यवस्था हुन सके राम्रो हुन्छ भन्ने जुन चाहिँ उहाँले एउटा कुरा राख्नुभएको थियो, त्यो अनुरूप सोनाम पाल्देन सरले जुन प्रकारको हाम्रो बोर्डमा पनि यो कुरा उठान गरेपछि हामीले तत्कालै यो कुराको निम्ति पनि हामीले त्यति बेला पनि भनेको थियौँ, हामी प्रयास गर्छौँ एउटा यहाँनिर एउटा जग्गा रहेछ र हामी एउटा कम्युनिटी टोइलेट अर्थात् यहाँनिर जुन चाहिँ एउटा शौचालयको व्यवस्था गर्नुपर्ने हामी पक्का नै हामी यसको निम्ति अग्रसर हुन्छौँ भनेर जुन कुरा राखेको थियो त्यो बाचाबन्धनलाई सोनाम सरले बोर्डमा राखेपछि हामीले सरकार समक्ष पठाएर स्वच्छ भारत मिसन अन्तर्गत हामीले कम्युनिटी टोइलेटहरू जुन प्रकारको पहिलादेखि देख्दै आउनु भएको थियो तपाईँहरूले, हाम्रो सहरमा धेरैवटा जग्गामा पब्लिक टोइलेट कम्युनिटी टोइलेटहरू थिए, तर त्यो हराउँदै हराउँदै भत्केर गइसकेको थियो र त्यसलाई रिपेयर भन्ने कुरा पनि भएको थिएन। भनेदेखि हाम्रो बोर्ड आएपछि चाहिँ हामीले पुरानो चिजलाई फेरि पनि दोहोऱ्याउनुपर्छ, किनभने यो त निड हो, मान्छेलाई चाहिने चिजहरू हो भन्दाखेरि यो कुरामाथि हामी पहल गर्दाखेरि स्वच्छ भारत मिसन अन्तर्गत सुडा डिपार्टमेन्टबाट हामीले 44वटा त्यो कम्युनिटी टोइलेट बनाउने अथवा पब्लिक टोइलेट बनाउने एउटा स्वीकृति पाए अनुरूप 20 नम्बर वार्डमा पनि यो आज यहाँनिर एउटा मौका पाएर यहाँनिर बनिरहन सक्षम भएको छ र यसको श्रेय सम्पूर्ण रूपले हाम्रो सोनाम पाल्देन सर अनि गाउँले जुन चाहिँ समाज छ उहाँहरूको तत्परतामा यो भएको छ र सम्पूर्णलाई म यो बधाई दिन चाहन्छु। हामीले बनायो तर यसको जगेरा गर्ने, यसको सुरक्षा चाहिँ यो गाउँवासीको हुन्छ र यो समाजको यो प्रपर्टी हो। त्यसले गर्दाखेरि समाजले चाहिँ यो कुरालाई एकदम निगरानी राखिदिने म उहाँलाई हाम्रो बोर्डको तर्फबाट सम्पूर्णलाई नै निवेदन गर्न चाहन्छु। Thank you.
Kalimpong Gorkha संस्कृति संरक्षण समितिको आयोजनामा गोर्खा शक्ति थानमा आज 17 अक्टोबरको बिहान शुभ साइत अनुसार घट स्थापना पूजा सम्पन्न गरियो। गोसासका पुजारी महेश न्युपाने र भरतद्वाज भट्टराईद्वारा पारम्परिक घट पूजा गरेपछि विशेष भूमिका उक्त पूजामा सचिवा ज्योति कार्की थियो भने सहयोगमा बुजुर्ग कुसुम छेत्री, सुमन प्रधान, दीपिका कार्की साथै अन्य त्यहाँ रहेका थिए। उक्त पूजाको शुभ सहित बिहानको 8:45 मा प्रारम्भ भएपछि नवमीको पहिलो दिनदेखि नै व्रत बस्नेहरू लगायत देवी थानमा उपस्थित हुनेहरूलाई टीका प्रसाद ग्रहण गराएपछि पुजारी अनि सचिवा कार्कीले थप कार्यक्रमबारे जनाएकी छिन्।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। र 2077 शारदीय नवरात्र अन्तर्गत आज भगवती माको प्रथम दिन भगवती शैलपुत्री माताको पूजन हाम्रोमा भइसक्यो र आज हामीले विशेष यहाँ घटस्थापना गरेर जमा राख्ने पनि हाम्रो ठिक अमृत योग पारेर 8:45को शुभ साइत पारेर हामीले जमरा पनि राखिसक्यौँ र हाम्रो प्रतिदिन यसरी नै भोलि ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनीको पूजा यसरी नै मङ्गलमय चलेर जाइरहनेछ। तत्पश्चात हाम्रो शुक्रबारको दिन हाम्रो फुलपाती शोभायात्रा सम्पन्न हुनेछ।
हजुरहरू सबैलाई यस वैश्विक महामारीदेखि भगवती माताले रक्षा गरून्, कल्याण गरून् भन्ने कामना गर्दै भगवती माताको आशीर्वाद होस् भन्ने प्रकट गर्दछौँ।
जति पनि भक्तजनहरूलाई म आग्रह गर्दछु, हजुरलाई म निवेदन गर्दछु, शुक्रबार अब हाम्रो यहाँ बहुत ठुलो भव्य पाराले हाम्रो यहाँ शोभायात्रा भइरहेछ, फुलपाती भइरहेछ। तपाईँहरू आइदिनुहोस्, हेर्नुहोस्। हामी पनि एकजना, हामी पनि पण्डितजी भएर सबैजना जहाँ जान्छौँ, हामी चर्च अगाडि गएर हामी नमस्कार गर्छौँ, हामी गुम्बामा पनि गएर हामी नमस्कार गर्छौँ, प्रणाम गर्छौँ। त्यसै कारण सबैजना आइदिनुहोस्, तपाईँहरू लामाहरू पनि आइदिनुहोस्, सबैजना फादर पनि आइदिनुहोस्। यहाँ सबैजना धर्महरूलाई हामी यहाँ सबलाई हामी समेटेका छौँ। हामीले सधैँभरि हामी भगवान्को मन्दिरमा पूजाआजा सधैँ हामी गरिरहेका छौँ। हामीले हजुरलाई एकदम यो महामारीदेखि एकदम हजुर सुरक्षा होस्, सबैजना कल्याण होस्, यही म हजुरलाई भन्न चाहन्छु। धन्यवाद।
आज है जुन प्रकारले चाहिँ हामीले वर्षौँदेखि नै यहाँनिर हाम्रो स्थानमा हामीले जसरी पूजा हामी 9 दिनको सुरु गर्छौँ है, त्यसरी नै यसपालि 2020 को पनि हामीले आज घटस्थापनादेखि सुरु गरेको छौँ। र आज चाहिँ हामीले यो जुन चाहिँ हाम्रो दसैँमा है जब हाम्रो बुजुर्गहरूले, बडा बुजुर्गहरूले हामीलाई टिकासँग चाहिँ हामीलाई एउटा जमरा पनि उहाँहरूले दिने गर्छ, आशीर्वाद हो। त्यो चाहिँ आज चाहिँ हामीले यहाँनिर जमरा सबै राख्ने काम चाहिँ आज बिहान भयो। र आजको जुन चाहिँ अमृत साइत है 8:45 AM बिहान जुन चाहिँ थियो त्यो टाइममा नै पण्डितजीहरूद्वारा चाहिँ यहाँनिर यहाँ आज चाहिँ जुन चाहिँ यो जमरा राख्ने र माला स्थान दिने, किनभने हाम्रो मन्दिर त स्थापित हो, तर पनि हामीले है यहाँनिर चाहिँ आजको दिन चाहिँ मालाई फेरि एउटा स्थान दिएर हामीले यहाँनिर जमराहरू राख्ने काम गऱ्यौँ। र म यही अनुरोध गर्न चाहन्छु कि अहिले जुन चाहिँ हाम्रो कोभिड-19 को महामारी है चलिरहेको छ र यो अन्त भएको छैन है, अन्त यो भ्याक्सिन नहुन्जेलसम्ममा चाहिँ अप्सन पनि छैन र आफैले नै हामीले नै होम केयरमा बसेर वा अलिकति साह्रो पर्यो भने चाहिँ हामी हस्पिटलहरूतिर गएर चाहिँ हामीले ट्रिटमेन्ट लिनुपर्ने जुन चाहिँ कोभिड-19 को भइरहेको छ। र अब अझै स्थिति चाहिँ भयावह हुन्छ एकदमै यहाँ डक्टर्सहरूले है, किनभने जान्ने जो व्यक्तिहरू विशेष हुनुहुन्छ है, हाम्रो ठुल्ठुलो डक्टर्सहरू, सिनियर डक्टर्सहरूले चाहिँ किन डराउनु हुँदैछ भन्दा चाहिँ मलाई लाग्छ कि यो जुन केरेलाको इन्सिडेन्ट भयो त्यसले चाहिँ यो प्रमाण गर्दैछ कि एउटा फेस्टिभल मनाउँदा र एउटा फेस्टिभ मुडमा चाहिँ मान्छेले भुलेर है जुन हामीले आफूलाई एउटा जोगाउने काम गर्दै थियौँ त्यो चाहिँ अलिक हामी बिर्सेर यता फेस्टिभ मुडपट्टि गएकोले गर्दा चाहिँ त्यो हुन्छ कि। र चाहिँ यो हाम्रो जुन चाहिँ दुर्गा पूजा है, हाम्रो जुन चाहिँ यो चाड छ, अब हाम्रो गोर्खाहरूको बडा दसैँ, यो मनाउँदा पनि हामीले यो पनि ध्यानमा राखेर कि केरेलाले जस्तो है भुलेर चाहिँ हामी नगरौँ, किन भन्दा चाहिँ हामी जहाँ बस्छौँ त्यहाँ त व्यवस्था पनि छैन, हाम्रो हस्पिटलहरू त्यति सक्षम पनि छैन कि साँच्ची नै हामी कोभिड-19 पोजिटिभ भयौँ भने चाहिँ हामी सबैलाई एउटा राख्ने जग्गाहरू पनि एकदमै छैन, कम्ती छ। त्यसले गर्दा चाहिँ त्यो चिजलाई ध्यानमा राखेर चाहिँ हामी सबै नै सतर्क बसौँ, सजग बसौँ है। अनि जे हामीले पालन गर्नुपर्ने नियमहरू छ त्यो सरकारले लाएको नियम उनीहरूको लागि होइन, तर त्यो तपाईँ र मेरो लागि हो। र योपालि म यही भन्न चाहन्छु यो मन्दिरमा पनि यो शक्तिथानमा बसेर कि सबैलाई हामीले मनाउनु पर्छ, हाम्रो चाड हो है, यो पूजा त गर्नै पर्छ। किनभने सबसे अहिले हामीले हेर्नुहोस् त, जब हामीले आफै आफैले हामी के चाहिँ गर्यौँ भनेर ठुल्ठुलो हामीले एकदमै यहाँनिर डिस्कभरीहरू भयो, हामी त भन्ने एउटा हाम्रो भावना थियो हामी जो मान्छेहरू। तर आज हेर्नुहोस् त अमेरिका जस्तो देशले होइन सबै त हार खायो, घुँडा टेक्नु पर्यो। र अन्तमा चाहिँ हामीले यो चिजले पनि हामीले रियलाइज गर्नु पर्यो कि हामीलाई चाहिँ भगवान्ले जसले सृष्टिकर्ता थियो उहाँले नै हामीलाई, उहाँले मात्रै हामीलाई बचाउनु सक्छ भनेर। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैले नै यो खालि हिन्दूहरूले मात्रै होइन, अरू धर्मावलम्बीहरूले पनि आफ्नो आफ्नो भगवान्लाई स्मरण गरेर चाहिँ यो कोभिड-19 को महामारीमा हाम्रो पहाडलाई पनि बचाइदिनुहोस् भनेर हामी प्रार्थना गरौँ। र यो 2020 को जुन चाहिँ यो हाम्रो नवरात्रि जुन चाहिँ पूजा छ, नौरथा, यसलाई चाहिँ हामीले चाहिँ योपालि कोभिड-19लाई पनि मनमा राखेर चिन्तन गरेर सजग बसेर हामी मनाउँ भन्ने म सन्देश दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ हाम्रो फुलपाती जुन चाहिँ यो सप्तमीमा पर्छ है, त्यसको लागि चाहिँ हामीले अहिलेसम्म पनि हामीले कुनै एउटा निर्णयमा हामी माने एउटा निचोडमा है हामी एउटा कन्क्लुजनमा आउनु सकेको छैन। र हामीले त्यस चिजलाई पनि हामीले ध्यानमा राखेर कसरी हामीले हाम्रो फुलपाती हामीले मनाउने, फुलपाती हामीले कसरी गर्ने भन्ने हामी त्यसमा छौँ। तर एउटा कुरा चाहिँ अवश्य छ, हामी फुलपाती मनाउँछौँ। अनि अर्को कुरा चाहिँ वर्षदेखि हामीले जसरी व्यक्ति विशेषहरू जसले कालिम्पोङलाई कन्ट्रिब्युसन दिएकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा माको आशीर्वाद हामी दिने गर्छौँ। र यसपालि पनि हाम्रो त्यो कार्यक्रम चाहिँ हामी मन्दिरमा यहाँनिर एउटा राम्रोसँगले सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर कोभिड-19को जति पनि प्रोटोकललाई मेन्टेन गरेर हामीले गर्नेछौँ। र यो जानकारी तपाईँहरूलाई म आज समग्र जति पनि इच्छुक व्यक्ति विशेष हुनुहुन्छ उहाँहरूलाई म यही भन्न चाहन्छु। र मन्दिर तपाईँहरूको लागि खुल्ला छ, तपाईँहरू आएर आशीर्वादहरू दिनु सक्नुहुन्छ, सहयोग पनि गर्नु सक्नुहुन्छ। र आजदेखि तपाईँहरूलाई सबैलाई म फेरि पनि तपाईँहरू सबैलाई योपालि हामीले फुलपातीलाई मात्रै ध्यानमा नराखेर हामी 9 दिनकै आजदेखि नै माको यो तपाईँहरू आउनुहोस्, यहाँ पूजा अर्चना गर्नुहोस् भन्ने म यही सन्देश दिन चाहन्छु।
माया परिवारद्वारा प्रकाशित कथा सङ्ग्रह मायाको आठौं पुस्तकको विमोचन आज एसयुएमआई परिसरमा भएको छ। एसयुएमआईका भूतपूर्व प्राचार्य नवरत्न प्रधानको अध्यक्षतामा सम्पन्न गरिएको कार्यक्रममा नाट्यभूषण सीके श्रेष्ठ, कथाकार शमशेर अली, साहित्यकार राजेन्द्र प्रसाद भण्डारी, कथाकार सञ्जय विष्ट, साहित्यकार ज्ञान सुतार, कवि मनोज बोगटी, लेखक उमेश उपमा, कवि विकी थापा लगायत अन्यको उपस्थिति त्यहाँ रहेको थियो। उक्त विमोचन कार्यक्रममा प्रमुख अनि विशेष अतिथिहरूको बाहुलीबाट पुस्तकको विमोचन गरियो भने साहित्यकार मुनु गौतमद्वारा सञ्चालित कार्यक्रममा स्वागत भाषण गरे पश्चात उक्त विमोचन कार्यक्रम प्रमुख अनि विशेष अतिथिहरूको बाहुलीबाट पुस्तकको विमोचन गरियो। साहित्यकार तारा लेप्चाले स्वागत भाषण गरेका थिए भने लगातार कार्यक्रमलाई अघि बढाउँदै निमन्त्रित केही अतिथिहरूद्वारा कथा, कविता, साहित्यको प्रस्तुति गरियो। विशेष प्रस्तुतिमा वरिष्ठ नाट्यभूषण सीके श्रेष्ठको भनाइमा कथा, कविता, साहित्य, राजनीतिज्ञ यी विषयहरूमा कन्टेन्ट अर्थात् कथ्यहरू हुनुपर्ने विषयमा सरल भावले उनले बुझाउने चेष्टा गरेका थिए। सोही पुस्तक विमोचन विषयमा आयोजक पक्षबाट श्रीमती तारा लोहार लेप्चाले बताएकी छिन्।
विशेष गरेर आज हामीले यो माया पत्रिकाको विमोचन गरेका हौँ। यो माया पत्रिका एउटा सानो परिवार मिलेर हामी तिनजना छौँ, मुन्नु गौतम अनि बसन्ती शर्मा र म मिलेर अहिले आठौँ अङ्कमासम्म हामीले निकालिरहेका छौँ। यो पालिको चाहिँ कथा विशेषाङ्क थियो, जसमा 40 जना कथाकारहरूले कथा लेखेका छन्। हामीले यो वैश्विक महामारीको समयमा पनि यो पत्रिका निकाल्ने जमर्को गऱ्यौँ, किनभने यो वैश्विक महामारीले त मान्छेहरू त्राही त्राही भएको थियो, तर पनि उनीहरूलाई जो लेखक छन्, साहित्यिक छन्, कथाकारहरू छन्, उनीहरूलाई हामीले फोन मार्फत हामीले उयो गऱ्यौँ अनि उनीहरूले फटाफट यसरी हामीलाई कथाहरू दिन थाले, जसले गर्दा हामीले आजको दिनमा चाहिँ यो पत्रिकालाई निकालेर विमोचन गर्न सक्यौँ।